आइडिया आयो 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 आयो। हामी बेरोजगार रङ्ग रोगन पलस्टर, ल आयो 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 आइडिया मास्टर। हामी बेरोजगार रङ्ग रोगन पलस्टर, ल आयो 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 आइडिया मास्टर।
लुङ्गाले बनायो बुङ्गा, खाने बस्ने छैन ढुङ्गा, व्यवस्थाले डुबायो जिन्दगीको डुङ्गा। पढ्या लेखा युवाहरूलाई छैन कतै पेसा, बन्द भयो कल कारखाना अब यहाँ के छ।
हामी बेरोजगार रङ्ग रोगन पलस्टर, ल आयो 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 आइडिया मास्टर। हामी बेरोजगार रङ्ग रोगन पलस्टर, ल आयो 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 आइडिया मास्टर। आइडिया।
ल मैले धेरै चलिनँ है, सो गरेँ। ल मैले सो गरेँ है, सो गर्ने मान्छे, सो गर्ने मान्छेले देखाउँछ है।
ल देखाउनुहोस्।
ल
ए डबल परेछ यहाँ त, डबल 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 डबल।
पैसा खायो, पैसा खायो, पैसा
झाँक्री बा, म फेरि आउनु पर्छ कि पर्दैन?
मजाले फुकेको छु। भोलि आयो भने आउनु, नआए म पर्सि आफै आउँला।
बोट राख न।
ल बोट खानु, ल
ल
छिटो हेर्नु यार तास, मेरो त बोटै सिद्धिसक्यो।
मेरो नि सिद्धियो नि त, तर मेरो साउ नउठाएसम्म कसैलाई उठ्न दिने होइन।
हो त लुङ्गा तास खेल्न बसेको कि बिरामी झारफुक गर्न बसेको? पैसा त दुवैतिरबाट सोधेको छ त, के हो यो?
यस्तो दुई तिनतिर दिमाग चलाउने मान्छे त कोही छैन होला।
हो भने यति मात्र हो र, पहिला त म ज्योतिषी पनि थिएँ नि।
अनि के के हेरिन्छ त ज्योतिष बा?
यहाँ भूत, वर्तमान, भविष्य, शिक्षा, विवाह, छेवर, व्यापार, नोकरीदेखि छोकरीसम्म हेरिन्छ केटा। खास के समस्या परेर चाहिँ यो लुङ्गा ज्योतिषकोमा आउनु कष्ट गर्यो भाइ?
मेरो गरा दशा राम्रो चलेको छैन गुरुबा।
लौ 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 लौ, शनि गएर पाउमा, सङ्कटा शिरमा, श्रीमतीसँग त पिटिक्कै कुरा नमिल्दो रहेछ। नोकरी त रहेछ एउटा, छोकरी त लाइनै रहेछ।
हो गुरु हो, तपाईँले हजुरले कसरी थाहा पाउनुभयो? पाउकै ढोक्छु म।
लौ बालक, जो मसँग ज्योतिष विज्ञान छ, अस्ट्रोलोजी साइन्स थाहा पाइहाल्छु नि, अरू सबै ठिकै छ। त्यो आइमाईले घर गरी खाँदैन, बरु ढिला गरे घरै खाएर भाग्छे।
हस् गुरु, लौ हजुर, हस् हस् गुरु, हस् हस् हस्।
चाबी ल्याऊ बुढा, अब म बसी बसी खाने।
के सोच्यो के भइदिन्छ, चिन्नु न जान्नु घचेडी माग्नु।
घचेर्नु र ढकेर्नु त भरे, अहिले चाबी ल्याऊ।
के सोच्यो के भइदिन्छ। ल्याउ बरु हात हेरौँ। आमा कसम, के हो यस्तो त,
तपाईँको पनि त्यस्तै।
मेरो यो थेगोले पनि कहिलेकाहीँ त यो रेखाले त सुन्दरी बनाउँदो रहेछ। अर्को लग्नमा त दुईटा
छि, फेसबुक मेसेन्जर टिकटकको जमाना बनी जाब दुईटा लाजै लागेर मर्यो।
यसो जोस होस मेटाएको होला नि। बरु एउटासँग टेन्टर मेन्टर भएपछि मलाई भेटन है।
भेटाइ त रहेको छु नि, टेन्डर मेन्डरै गरेपछि त किन भेटाइरहनु नि ज्योतिष दाई?
ध्यात लाठी, त्यो दोष मेटिसकेपछि त मसँग पर्मानेन्ट सेटिङ, के को डेटिङ, डेटिङ नै हेटिङ हुन्न र।
कस्तो लाग्यो?
माइतबाट श्रीमती आए जस्तै लाग्यो। यही त हो नि, श्रीमती भने पनि गर्लफ्रेन्ड भने पनि।
ल ल, मुर्दाले हिँडिहालेको।
अब यत्रो भयो, बच्चा छ त बाँड्ने सर्ने कुरा आएन, हिँड्नु त पर्यो। बरु तिमीलाई केही चाहिन्छ कि ल्याइदिउँ?
घरमा त्यो बोर्डमा यसो रेख्दा गरेर दिनभरि बसे पनि हुने।
दुध दोइहाल्यो, डेरीमा नि पुऱ्याइयो, घाँस कुँडो खुवाएर एकछिन त्रिजुको किनारतिर धोजेर चलाउन लान्छु।
के मलाई यहाँ बोध लाग्दैन? कि मलाई घुमाउन लैजाऊ, नभए मसँगै कुरा गरेर बस।
एक दुई महिना पर्ख न त, छोरा जन्मेपछि सँगै बसेर खेलाउनु।
के अरे अब चाहिँ त मरिस्।
ए तिमीले नै भनेको होइन डिरेक्ट बलात्कार भनेर। मम्मी मोमो खाने, चक्लेट पनि खाने, अनि आइसक्रिम पनि खाने।
होइन के भयो?
आइसक्रिम मम्मी मलाई के आयो?
होइन के नाटक गर्छ यो?
नारी भइकन पनि कट्टर दारा कड्काउने, आफ्नै लोग्नेलाई पनि लट्ठीले पड्काउने। ठुली म कहाँ जान्छु भनेर यतातिर पो आएछ, के हो?
ठुलेलाई टाउकोमा चाहिँ केही न केही चाहिँ भएकै छ। अब टाउकोमा नचलाउने, बरु खुट्टातिर चाहिँ सिस्नुले। यस्तो पनि मर्द
हो र दी, मलाई त मर्दा नमर्दा एक्लै लाग्यो त।
जा अब सौता ल्याएको रे जम्मा एकजना। हाम्रो बाउबाजेले 8-9 जना ल्याएर राख्थे, सबैलाई मिलाएर राख्थ्यो।
तर त्यति साह्रो त नकुट्दा नि हुन्थ्यो।
किन नयाँ नयाँ माया लाग्यो, त्यही भएर मेरो बुढा तिमीलाई जिम्मा लाउन आएको।
बाउ विवाह मुद्दा केही नगर्ने।
म पहिलाको मूर्ख आइमै होइन, तिमीहरू दुईजनाको फोन मेसेज सबै पढिसके। तिम्रो बिहानै उठेर मर्निङ वाक गर्ने बानी राम्रो लाग्यो भनेकी रहेछौ, त्यो मैले उठाएर पठाउने गर्थेँ र तिम्रो लागि म जे पनि गर्न तयार छु भनेकी रहेछौ।
हो, गड कसम दिज्यू, म जे पनि गर्न तयार छु।
उसो भए राम्रोसित कान खोलेर सुन। यिनको बारेमा प्रेसरको औषधि 2 पटक, सुगर छ दैनिक एकचोटि सुई भुँडीमा लगाइदिने, बिहान मुख धोएर आउने बित्तिकै अमलेट, टोस्ट, दुध तयार पारेर राखिदिने। अलि ढिला भएमा आमा गाली र लात घुस्सा पनि आउँछ। सहने मुख फर्काउँदा तातो फलामले जिब्रो पोलिएला। बेलुका मोबाइल चलाउने बानी छ, ड्रिङ्कसँग स्न्याक चुपचाप बनाएर राखिदिने। एकछिनमा खाना खाइसकेपछि बेबी जोन्सन तेलले पुरै शरीर मालिस गर्ने। सुत्दैनन् तेलले नसेकाए ओछ्यानमै बुट्टुटुटु छेर्छन्। अस्ति मैले 3 बाटो छोडेर फालेको, अब तिम्रो भाग। मेरो पतिदेव अब तिम्रो जिम्मा। नयाँ छौ, 2-3 महिना त नकुट्ला, त्यसपछि त यत्रो लट्ठीले स्वाम।
अलि मिलाएर भन्नु न दिदी, मलाई त पत्यारै लागेन।
नपत्याएकै राम्रो। छेरौटी सर्दा घिन नमान्नु, लौरै लौरोले कुट्दा जिउ नदुखाउनु। यिनका त कति राम्रा जिउडाल, ठुलेका लौराले सम सम हान्दा त
त्यसो नभन्नु न, जिउै दुख्ला जस्तो भयो।
त्यसमाथि त 3 दिनबाट छेरौटी
छि, मलाई घिन लाग्यो है।
होइन के भनेकी ठुली, तिमीलाई मैले कहिले कुटेँ?
कुटेको छैन र त तिमीलाई गुमाउन चाहन्न त ठुले।
अनि छेरौटी चाहिँ कहिले सोर्यो?
त्यो त छोरा पाएपछि पखालौँला नि।
रूपमती गई गई, अब अर्को बिहा गर्छु।
अर्को ल्याए यसमा आएको छ भनिदिन्छु, अनि सबैजना भाग्छन्। त्यसपछि ठुले कि ठुली आऊ अँगालो मार।
आता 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 आता
अझ भागेर लज्जा पुगेको छैन।
के भयो?
ठुलीले भनेको कुरो
के चाहिँ साँचो हो त?
ठुलीलाई झ्याम कि झ्याम सिङ्गोले हानेको छ आधा, त्यही साँचो हो।
केमा हानेर मऱ्यो कि त?
त्यही त्यहाँ सेन्टरमा हानेर मऱ्यो। तिमीलाई खाँचो हो, उसलाई पो चाहिएन होला।
ठिक्क पर्यो, मैले भनेको मानेको थियो। खुब उता जाऊ।
के को नाटक?
तिमीले त सिस्नोलाई हान्यौ हान्यौ, अनि उसले त त्यो सिस्नोलाई हानेर छोएर मरि क्या रूपमतीले।
ठिक्क पर्यो, अब फेरि अर्को ल्याउने।
ल्याउनुहुन्छ नि, बिसन्चो छु।
ए ठुले।
भन्दा सन्चो होइन होइन। हे कृष्ण, म यहाँ अन्यायमा परेको छु, लौ न त मेरो दुख्या ठाउँमा च्वाट्ट पारिदेऊ न।
ओइ निको पारिदेऊ, के छ? खै मोटरसाइकल चढ्नु थियो, के भएको?
के हुनु नि, जवानी लागेको नि, मोटरसाइकल त चढ्दै नआउने भइगयो नि, ग्यारेजमा छ।
के समस्या छ?
जेठी माग्छे पैसा, कान्छी माग्छे दाम, म एकदम कतातिर जाउँ?
जेठी कान्छी मामा र म पनि बेना काम, म यति राम्री छु मेरैतिर छन्।
रिता, मलाई मालिस नगरी निद्रा लाग्दैन, केले गर्ने होला?
खिर्राको चोपको आइड्रप, चिलाउनेको बोक्रो, काउचोको धुलो र चिलाउनेको बोक्रोको जिउ मालिस गरेपछि त तिमी उठ्ने होइन उठ्छौ।
अँ साउनी दुईटा चिया, ए तिनटा तिनटा। बुङ्गा उठा।
के गर्छ
एउटा चुरोट हान्दै पऱ्यो। बुङ्गा चुरोट।
म त बरु एउटा
ए साउनी दुईटा चियाको सट्टा एउटा चाहिँ चिया ल्याइदिनु।
दसैँको बेलामा चिया लु है,
ल ल ल।
आजै दसैँको पछि तिम्रो गाउँ होइन दसैँ।
के हो, गाई गोरु बस्तु त साँझ परेपछि खरतिरमा फर्किन्छन्। तपाईँको के चाला हो यो?
म को बुङ्गा, यसरी बुङ्गा उसै खाने बस्ने छैन किन?
गाउँ सहरभरि दसैँ आयो, छोराछोरी घर फर्किसक्यो, मेरो गल्ती भयो घर।
Technique is technique, who can check? तेरीमा लैजा, यो हो नि तरिका।
के सोच्यो के भइन्छ? ओहो, मेरो त खसी किन्नुपर्ने यार।
ल हेर्नु, जे जे किने पनि सँगसँगै किन होला।
ल ओहो, मेरो चाहिँ घरमै छ।
सर्वप्रथम त मेरा भगवान रूपी दर्शक तथा महानुभावहरूलाई हार्दिक नमन गरौँ र यो आउँदै गरेको महान पर्व दसैँ, तिहार, त्यसै गरी छठ र नेपाल सम्बत यस सम्पूर्णको उपलक्ष्य यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। साथै एउटा सानो जानकारी पनि गराइहालौँ यहाँहरूलाई। यो हाम्रो यो आइडिया मास्टर जुन यहाँ हामी हेर्दै आइरहनु भएको छ, अब यो दसैँ तिहारलाई मध्यनजर गरेर हामीले पैसा फेरि गाउँ जानुपर्ने, कोही कता जानुपर्ने, त्यसले गर्दा यो बिचमा हामीले यो सिरियललाई स्थगन गर्दैछौँ। यहाँको सल्लाह सुझाव अनुसार हामीले दसैँ तिहारपछि पुनः यो नयाँ भागमा आउने अथवा यसलाई कन्टिन्युटी दिने, यो हामी सल्लाह गरेर आउनेछौँ। तपाईँहरूको कमेन्टहरू पढ्नेछौँ। यो बिचमा दसैँ तिहारको बिचमा हामीले भाग 1देखि 15सम्म आजको सुरु गरेर भाग 15सम्म आइसकेको छ। मजाले हेर्दै, सिरियल हेर्दै, मिठो मिठो कमेन्ट लेख्दै सल्लाह सुझाव दिनुहोला। यही नै शुभकामना छ। हस् त, धन्यवाद।
विशेष गरी चाडबाडमा बाढी पहिरोको कारणले कोही गाउँ जाने चाडबाड, कोही परदेशबाट फर्केकाहरू त्यतिकै गाडीमा आएर काठमाडौँ बाहिर बसिरहेको तिनीहरूलाई पनि धेरै गाह्रो भइरहेको छ। कतिखेर दसैँ चाडपर्व मनाउनु तिनीहरू पनि अब दुःख नमानिकन एकदम रमाइलोको साथ मनाउनु होला भन्ने।
नमस्कार, यस आइडिया मास्टर टेलिश्रृङ्खलाको म गोरे प्रसाद आचार्य। यस वर्षभरिको सबै रिस तुसहरू बिर्सेर सदा मनले हामी सबैजना मिलेर 2081 सालको विजय दशमी खुब हर्षोल्लासको साथले मनाउने र मनाउँ, यही नै मेरो शुभकामना।
दशैंमा नमस्ते सबैजनालाई। यो आइडिया मास्टर टेलिसुटबाट हामी जतिजनाले यो आइडिया मास्टरमा हामीले अभिनय गरेका छौँ, सम्पूर्ण टिम आज यहाँ अन्तिम सुटमा छौँ र यो अन्तिम सुट चाहिँ आज विसर्जन भएको छ दसैँ र तिहारले गर्दाखेरि। र आउँदो दिनहरूमा तपाईँहरूको माझमा हामीले सम्पूर्ण आफ्नो कला कौशललाई लिएर फेरि प्रस्तुत हुनेछौँ। यहाँहरूले प्रतीक्षा गर्नुहोला। गएका दिनहरूमा एक भागदेखि 15 भागसम्म आज हाम्रो कला कस्तो लाग्यो यहाँहरूलाई मूल्याङ्कन गरेर कमेन्ट गरिदिनु होला। र यो सिरियल चाहिँ डम्बर ढाका युट्युब च्यानलमा गएर हेरिदिनुहोस् है। कति हाम्रो अभिनयले कति चाहिँ तपाईँहरूलाई खुसी दिन सकेको छ। आउँदो दिनमा हामी खुसी दिने प्रयास गर्नेछौँ भन्दै आज चाहिँ हाम्रो अन्तिम भागमा छौँ र यो दसैँ तिहार अनि छठ सबै सम्पूर्ण यो चाडबाडको चाहिँ शुभकामना दिँदै हामी सम्पूर्ण टिम यहाँबाट बिदा हुन्छौँ।
विजयादशमीको सबैलाई हार्दिक शुभकामना। देश विदेशको दाजुभाइ, बुवा आमा, नेपालको सबै दाजुभाइलाई नमस्कार। डम्बर ढकालको युट्युब च्यानल आइडिया मास्टरको पनि सबैजनालाई शुभकामना। सबै साथीभाइ, दिदी बहिनी, दाजुभाइ, बुवा जति सबैलाई नमस्कार, शुभकामना। हामीले जानी नजानी राम्रो नराम्रो जे भए पनि कस्तो छ भनेर हजुरहरूले कमेन्ट गरिदिनु होला।
नमस्कार, 2081 सालबाट दसैँको सबैलाई शुभकामना दाजुभाइ दिदीबहिनी सबैजनालाई। यो आइडिया मास्टर सबैजनाले हेरिदिनु होला। डम्बर ढकाल युट्युब च्यानलको सबैजनाले हेरिदिनु कमेन्ट नगर्ने सबै के छ भनेर सबैहरूले कमेन्ट गरिदिनु होला, मन परेर हेरिदिनु होला। सबैलाई बडा दसैँको धेरै धेरै शुभकामना भन्दै आज हामी यहाँ 15 भागमा गीत भएको छ। फेरि हाम्रो दसैँ तिहारको फेरि सुरु हुन्छ।
यो 2081 सालको शुभ विजय दशमीको हार्दिक हार्दिक मङ्गलमय शुभकामना।
आइडिया आइडिया आयो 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 आयो। हामी बेरोजगार रङ्ग रोगन पलस्टर, ल आयो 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 आइडिया मास्टर। हामी बेरोजगार रङ्ग रोगन पलस्टर, ल आयो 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 आइडिया मास्टर।
लुङ्गाले बनायो बुङ्गा खाने बस्ने छैन ढुङ्गा, व्यवस्थाले डुबायो जिन्दगीको डुङ्गा। पढ्या लेखा युवाहरूलाई छैन कतै पेसा, बन्द भयो कल कारखाना अब यहाँ के छ।
हामी बेरोजगार रङ्ग रोगन पलस्टर, ल आयो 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 आइडिया मास्टर। हामी बेरोजगार रङ्ग रोगन पलस्टर, ल आयो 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 आइडिया मास्टर।
जसले खायो उधारो उसले जीवन बिगार्यो, गर्लफ्रेन्ड होस् या अर्काको स्वास्नी हामीलाई प्यारो।
चुनाव आयो नोट भोट नेता धन्धो